कोडिङको कुरा गरेको थियौँ। फङ्सन हामीले लेख्न जानेको छौँ, लेख्यौँ होला, मलाई त्यस्तो लाग्छ। सी प्लस प्लसमा भन।
सर, एउटा कुरा यसैमा, त्यो जुन अस्ति हजुरले इनलाइन फङ्सन भन्नुभएको थियो नि, इनलाइन फङ्सनको चाहिँ हामीले गर्दाखेरि के त्यो जुन त्यो ऊ मात्र हटायो भने भन्नुभयो तपाईँले, वाइट डिस्प्लेमा जुन छ नि हटाएर अनि के अरे
हटाउने होइन, हटाउने होइन, इनलाइन भन्ने किवर्ड चाहिँ राख्ने हो।
किवर्ड चाहिँ राख्ने त्यसमा।
तिमीले कुनै पनि फङ्सन डिफाइन गर्दा त्यसको अगाडिपट्टि भनेको त्यसको प्रिफिक्समा तिमीले इनलाइन भन्ने किवर्ड लेख्नु पर्यो। इनलाइन भन्ने किवर्ड लेख्यो भने त्यो फङ्सन इनलाइन हुन्छ। इनलाइन हुनुको अर्थ चाहिँ के हो भने त्यो फङ्सन फङ्सनको रूपमा डिल हुँदैन कि त्यो प्रोग्राममा, त्यो चाहिँ इनलाइनकै रूपमा, इनलाइन कोडको रूपमा चाहिँ युज हुन्छ, जसले गर्दाखेरि फङ्सन कलिङमा जुन टाइम लाग्छ नि, टाइम कन्जम्सन हुन्छ नि, त्यो टाइम कन्जम्सनबाट हामी बच्न सक्छौँ भन्न खोजेको हो क्या। त्यसको लागि जुन मेमोरी एलोकेसन हुन्छ, जुन मैले तिमीलाई स्ट्याक युज हुन्छ भनेको थिएँ, डेटा स्ट्रक्चरमा अलिकति आउँछ यो कुरा, तिमीले पछि थर्ड सेममा अलिकति कुरा गर्छौ, तर अहिले थोरै त्यति चाहिँ जानकारी राखिराख। फङ्सन कलिङ भनेको चाहिँ तिम्रो प्रोग्रामको लागि जहिले पनि टाउको दुखाइको विषय हो क्या फङ्सन कलिङ चाहिँ। सकेसम्म त्यही भएर फङ्सन युज नगर्नुपर्ने ठाउँमा फङ्सन युज नगरौँ भन्ने कन्सेप्ट नै हुन्छ क्या खासमा। जस्तो मैले तिमीलाई सी पढाउँदा पनि पावर फङ्सन किन युज गर्ने, टूको पावर टू निकाल्दा पावर फङ्सन युज नगर, टू इन्टु टू लेख किन भनेको भन्दा कारण त्यही नै हो क्या। फङ्सन कलिङ जहिले महँगो पर्न जान्छ क्या प्रोग्रामलाई, त्यसले प्रयोग गर्ने रिसोर्सेस होइन, त्यो दुरुपयोग गर्छ अनावश्यक भन्ने कुरा।
हजुर हजुर
टूको पावर 10, टूको पावर 20 छ भने त पावर फङ्सन युज गर्नै पऱ्यो, बाध्यता भयो होइन। हामी त्यो जहिले हार्डवेयरलाई माया गरेर पनि भएन नि त, प्रोग्रामरले पनि त आफ्नो सजिलो खोज्नु पऱ्यो त्यहाँनिर।
हजुर
तर टूको पावर टू, टूको पावर थ्री छ भने चाहिँ त्यस्तो बेलामा पावर फङ्सन कल गर्नु हुँदैन भन्छ कि। फङ्सन कल गर्नु भने जहिले महँगो पर्न जान्छ कि त्यो युज गर्ने रिसोर्सेसको आस्पेक्टबाट। त्यही भएर इनलाइनले के गरिदिन्छ भने त्यो फङ्सन छोटो छोटो फङ्सनहरू छ, थोरै कुरा मात्रै एक्जिक्युट गर्ने कुरा छ भने फङ्सन लेख्न पनि पाइयो, फाइदा पनि भयो, फङ्सनले क्लियर डिभिजन गर्ने भयो प्रोग्रामलाई होइन, अर्गनाइज गरिदिने भयो, त्यो एडभान्टेज छ त्यहाँनिर। अनि अर्को भनेको फङ्सन कलिङको जस्तो पनि काम नगर्ने भयो, इनलाइन लेखिदिएपछि त्यसले त्यो कोड चाहिँ automatically inline function sorry inline कोडको रूपमा काम गर्ने भयो, त्यसैले इनलाइन फङ्सन युज गरिन्छ भनेको क्या, त्यो फाइदा छ। सीमा हामीसँग त्यो सुविधा थिएन, हामीले सी प्लस प्लसमा आएर त्यो सुविधा भएको छ, किनकि अपग्रेड गराएको छ नि त ल्याङ्ग्वेजहरूको पनि। तिम्रो कति समस्याहरू भेटेर त्यो समस्यालाई समाधान गर्दै नयाँ ल्याङ्ग्वेज बनायो त हो नि। सी प्लस प्लसले सीबाट केही कुरा सुधार्यो, सी प्लस प्लस र सीलाई हेरेर जावाले अरू कुराहरू सुधारेको छ होइन, जावालाई हेरेर अरू ल्याङ्ग्वेजहरू आएको छन्, त्यो डिफ्रेन्ट छ क्या।
हजुर sir.
त्यस्तो कुराहरू तिमीले बिस्तारै प्रयोग गर्दै गएपछि थाहा पनि पाउँछौ, आफैले पनि थाहा पाउँछौ कति सिन्ट्याक्सको आस्पेक्टबाट है त।
Okay sir.
हामी आज त्यसो भए हामी आर्गुमेन्ट्सकै कुरामा जाउँ, फङ्सनकै कुरा, फङ्सनको काम अलिकति सकिया पनि छैन। हामीसँग रिफरेन्स आर्गुमेन्ट भन्ने कन्सेप्ट छ। तिमीले रिफरेन्स भन्ने शब्दको अर्थ के बुझ्छौ? भन त सुनौँ तिमीहरूको कुरा। रिफरेन्स भन्यो भने त्यो रिफरेन्सको अर्थ के बुझ्छौ? रिफरेन्स
To get help,
शब्दको अर्थ के चाहिँ?
to get help to locate something.
Okay, refer गर्ने होइन त कुनै अर्कोलाई।
हजुर।
ओके, हामीसँग सी प्लस प्लसमा रिफरेन्स आर्गुमेन्ट्स भन्ने कन्सेप्ट छ। हामीले हुन त कल बाई रिफरेन्स भन्ने कन्सेप्ट सीमा पढेको छौँ, तिमीलाई याद छ होला, याद हुनुपर्ने हो। कल बाई रिफरेन्स, कुनै पनि फङ्सनमा हामीले आर्गुमेन्ट पठाउँदा यदि कुनै पनि भेरिएबलको एड्रेस पठाउँछौँ भने त्यसलाई हामी के भन्छौँ? कल बाई रिफरेन्स भन्छौँ। हो, एक्ज्याक्टली त्यही काम चाहिँ हामी के गर्न सक्छौँ भने सी प्लस प्लसमा रिफरेन्स आर्गुमेन्ट्सको रूपमा प्रयोग गर्न सक्छौँ। हामीसँग रिफरेन्स भेरिएबल हुन्छ क्या सी प्लस प्लसमा। रिफरेन्स भेरिएबल्स भनेको चाहिँ कसरी क्रिएट गरिन्छ भन्दाखेरि चाहिँ रिफरेन्स भेरिएबलको सिन्ट्याक्स हेरौँ। रिफरेन्स भेरिएबल हामी कसरी लेख्छौँ भन्दाखेरि सिन्ट्याक्स चाहिँ मेजर कुरा नै हुन्छ जस्तो लाग्छ मलाई। रिफरेन्स भेरिएबल जहिले पनि हामी कसरी बनाउँछौँ, डेटा टाइप लेख्छौँ अनि एड्रेस अफ लेख्छौँ, ठिक छ। यो सिम्बल हामी युज गर्छौँ अनि भेरिएबल नेम हामीले युज गर्ने भनेको चाहिँ यसरी लेख्छौँ है। यो मैले जुन बनाएको भेरिएबल हुन्छ यो चाहिँ अब रिफरेन्स भेरिएबल हुन्छ। रिफरेन्स भेरिएबल बनाउँदाखेरि केही केही कुराहरू बुझ्न जरुरी छ। हामीले जुन सीमा हामीले चाहिँ रिफरेन्सको काम गर्नु पर्यो, अर्को भेरिएबललाई लोकेट गर्नु पर्यो भने हामी पोइन्टर भेरिएबल युज गर्नु पर्थ्यो, किनकि पोइन्टर भेरिएबलले अर्को भेरिएबलको एड्रेस राख्थ्यो। त्यही काम चाहिँ हामी सी प्लस प्लसमा रिफरेन्स भेरिएबल मार्फत गर्न सक्छौँ। कति ठाउँमा हामीले पोइन्टर युज गरेको छौँ सीमा, ती सबै कुराहरूलाई चाहिँ हामी रिफरेन्स भेरिएबलको रूपमा त्यो कुरामा रिप्लेस गर्न सक्छौँ। मैले तिमीलाई यहाँनिर अपग्रेड भएको कुरा भनेको रिफरेन्स भेरिएबलको एक दुईवटा फाइदाहरू छ। जस्तो के फाइदा छ भन्दाखेरि रिफरेन्स भेरिएबल भनेको चाहिँ कहिले पनि नल हुन सक्दैन, भनेको हामीले नल राख्नै पाउँदैनौँ रिफरेन्स भेरिएबलमा। जस्तो पोइन्टर भेरिएबलमा केही असाइन नगरे पनि हुन्छ नि, त्यसले जसलाई पोइन्ट गर्छ त्यसको भ्यालु नगरिकन, असाइन नगरिकन यत्तिकै पनि इन्डिपेन्डेन्ट रूपमा छोडे पनि हुन्छ। तर रिफरेन्स भेरिएबल चाहिँ हामीले रिस्ट्रिक्ट नै गराएको छ, सिन्ट्याक्सले नै भन्छ रिफरेन्स भेरिएबल तिमीले एड्रेस बिना, कसैको एड्रेस बिना तिमी त्यत्तिकै डिल गर्न सक्दैनौ। र राख्न त यसले एड्रेस नै राख्ने हो, तर हामीले चाहिँ यसलाई डिल गर्दाखेरि चाहिँ कसरी बुझ्छौँ भने रिफरेन्स भेरिएबल भनेको चाहिँ अर्को भेरिएबलको रिनेम मात्रै हो, भनेको यसको अर्को नाम हो भनेर युज गर्छौँ रिफरेन्स भेरिएबल है C++मा। म यसको एउटा युज देखाउनलाई एउटा प्रोग्रामै लेख्छु, त्यो पनि अलिकति सजिलो हुन्छ होला। रिफरेन्स हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा है त, एउटा प्रोग्राम नै हेरौँ, त्यो भयो भने अलिकति क्लियर हुन्छ होला। तिमीले पोइन्टरसँग रिलेट गर्न सक्छौ, त्यही प्रोग्रामलाई पोइन्टरमा कसरी लेखिन्थ्यो, त्यही प्रोग्रामलाई हामी रिफरेन्समा कसरी लेखिन्छ भेरिएबलमा भन्ने कुरा मैले यहाँ देखाउन चाहेको। पोइन्टरको नोटेसनमा पनि तिमीले लेखिसकेको छौ, तिमीलाई याद हुन्छ होला सायद। ओके, नेम स्पेस इन्क्लुड गरिहालौँ, युजिङ नेम स्पेस STD। मलाई ओके मेन मेथड चाहियो, मेन फङ्सन। अब मलाई रिफरेन्स भेरिएबल युज गर्नु छ, त्यसैले म एउटा फङ्सन युज गर्छु है त। रिफरेन्स भेरिएबल देखाउनको लागि चाहिँ रिफरेन्स आर्गुमेन्ट्समै जाउँ सिधै। रेफरेन्स आर्गुमेन्टमा मैले प्रयोग गर्न सक्ने भनेको सपोज मानौँ एउटा कुनै कन्टेन्ट भने मैले यहाँनिर डिस्प्ले भन्ने एउटा भेरिएबल बनाएँ, नाम जे दिए पनि हुन्छ, त्यो तिम्रो इच्छा हो। मैले एउटा रिफरेन्स आर्गुमेन्ट बनाएँ। रिफरेन्स आर्गुमेन्ट बनाउँदा म यसरी इन्टेजर भेरिएबल इन्टेजर बनाएँ, क्यारेक्टर बनाए नि भयो, फ्लोट बनाए नि भयो, डबल बनाए नि भयो, तिम्रो इच्छा। मैले ए भन्ने एउटा भेरिएबल बनाएँ, यहाँनिर रिफरेन्स आर्गुमेन्ट युज गरेको छु। यो ए भन्ने जुन मैले रिफरेन्स भेरिएबल बनाएको छु, यो रिफरेन्स भेरिएबलले जसले यसलाई कल गर्छ नि, त्यो कल गर्ने भेरिएबलको नाम हो क्या, यो भनेको रिनेम हो यो। त्यसैले मैले यो ब्लकभित्र एकै नाममा युज गर्न पाउँछु, ए भनेरै लेख्न पाउँछु। मैले ए भन्ने भेरिएबलको भ्यालु सपोज मानौँ 67 राखेँ सपोज है, ठिक छ, एउटा भ्यालु राखेँ मैले। अर्कोतिर जाउँ, हामीले एउटा भेरिएबल बनायौँ, सपोज मानौँ बी भन्ने भेरिएबल, मैले यसमा भ्यालु केही पनि असाइन गरेको छैन, ठिक छ। मैले यो डिस्प्लेलाई कल गर्छु, मैले यहाँबाट के पठाउँछु भन्दाखेरि यही भेरिएबल पठाउँछु बी। यहाँ हेर है, हामीले यहाँबाट लेख्न सक्ने कुरा। र मैले यहाँ आएर डिस्प्ले गर्छु सी आउट। मैले के गरेँ भन्दाखेरि ए भन्ने सरी बी भन्ने भेरिएबलको भ्यालु डिस्प्ले गरेँ। तिमीलाई मैले अब यहाँ सोध्न चाहेँ खासमा यो बी भन्ने भेरिएबलको भ्यालुको आउटपुट के आउँछ? मैले बी भेरिएबलको भ्यालु त असाइन गरेको छैन हेर यहाँ, होइन, मैले असाइन त गरेको छैन यहाँनिर। मैले असाइन नै नगरे पनि म यसको भ्यालु डिस्प्ले गर्न खोजिरहेको छु। मैले बी भन्ने भेरिएबललाई मैले यहाँ असाइन नै नगरिकन मैले के गर्न खोजिरहेको छु, सरी, मैले यहाँनिर बीको भ्यालु डिस्प्ले गर्न खोजिरहेको छु। यो सम्भव छ? बीको भ्यालु डिस्प्ले हुन्छ?
एको भ्यालु डिस्प्ले गर्ने हुन्छ त्यो गर्छ सर त्यसले?
ए को त गर्दैन, ए त अर्को ब्लकमा छ नि त, त्यो त लोकल भेरिएबल हो, लोकल भेरिएबललाई त त्यहाँभित्र देखिँदैन नि।
किन सीमा तपाईँको त हामीले पोइन्टर युज गरेर चाहिँ देखाउँथ्यो नि होइन सर, त्यसरी नै
सकिन्थ्यो। यही कुरा हामीले पोइन्टर नोटेसनमा लेख्यो भने कसरी लेख्न सकिन्थ्यो भन्दाखेरि चाहिँ यही कुरालाई ल, यही कुरालाई हामी पोइन्टर नोटेसनमा, म यसको यतापट्टि लेख्छु ल, भोइड डिस्प्ले जुन डिस्प्ले भन्ने फङ्सन छ पोइन्टर नोटेसनमा कसरी लेखिन्थ्यो भन्ने कुरा देखाउँछु। तिमी यदि पोइन्टर सम्झिरहेको छौ भने है। मैले एउटा भेरिएबल बनाएँ, सपोज यहाँनिर ए भन्ने भेरिएबल बनाएँ, पोइन्टर भेरिएबल। मैले सीमा लेख्दाखेरि यही कुरालाई, यो कुरा हामीले यहाँनिर ए भन्ने भ्यालुले पोइन्ट गर्ने ठाउँमा भ्यालु असाइन गर्नु पऱ्यो भने हामी यसरी लेख्थ्यौँ 67। र कल गर्दाखेरि मेन मेथडबाट हामीले कसरी कल गर्छौँ भन्दाखेरि चाहिँ मैले कल गर्ने मात्रै स्टेटमेन्ट लेखेँ ल। मैले कल गर्दाखेरि मैले यही कुरालाई कसरी लेख्थेँ भने यो स्टेटमेन्ट मेरो कस्तो हुन्छ भने एड्रेस अफ बी लेख्नु पर्थ्यो। यहाँ म एड्रेस अफ लेख्न सक्दिनँ यसरी, यहाँबाट मैले यसरी लेखेँ है त। मैले पठाउँदाखेरि एड्रेस अफ बी भनेर यहाँ पठाउनु पर्थ्यो यसरी। सीमा लेख्दाखेरि यसरी लेख्नु पर्थ्यो। सीको कुरा सीमा हामी एक्ज्याक्टली यसरी लेख्थ्यौँ, जुन कुरा हामीले C++मा यसरी लेखिरहेछौँ। यहाँ हेर, यसले गर्ने काम र यसले गर्ने काम एक्ज्याक्टली सेम हो। यहाँ हेर, यसले के गर्छ भन्दाखेरि कन्सेप्ट सेम हो है। यो बीको एड्रेस हामीले पठायौँ भनेको यहाँ एले के गर्यो, बीको एड्रेस लोकेट गर्यो। सपोज भेरिएबल हेरौँ, ए र बी भन्ने भेरिएबल दुईवटा हेरौँ, केही छैन, हामीले यहाँबाट हेर्न सकिहाल्छौँ। यो एउटा भिजुअलाइजेसन पनि गरौँ। हामीसँग ए र बी भन्ने दुईवटा भेरिएबल छ। यो ए भनेको पोइन्टर भेरिएबल हो, पोइन्टर भेरिएबल, यसले अर्काको एड्रेस राख्छ। यो बी भन्ने भेरिएबल, हामीसँग बी भन्ने भेरिएबल छ यहाँनिर, ठिक छ। बी भन्ने भेरिएबल यहाँ चाहिँ अभाइलेबल छ। बी भन्ने कहीँ गएर बस्छ। सपोज मानौँ हामीले सीमा बुझेको कन्सेप्ट, सपोज मानौँ यो 1000 भन्ने लोकेसनमा गएर बस्यो भने हामीले यहाँ के गरेर हो भने बीको एड्रेस पठाएर, बीको एड्रेस भनेको यहाँ 1000 होइन, यहाँनिर हामीले बीको एड्रेस भनेको 1000। यो 1000 हामीले कसलाई दिएको, एलाई दिएको। त्यसो भए यसको एड्रेस कति भयो, यहाँ भ्यालु कति बस्ने भयो भन्दाखेरि यहाँनिर हेर्दाखेरि यसले 1000 राख्ने भयो होइन? पखला यो रेन्जभन्दा बाहिरको म अलिकति अट्ने गरी नै लेख्छु ल। 1000। यसले के गर्ने भयो? यसले यसको एड्रेस राख्यो, किनकि यसको मिनिङ त त्यही नै हो नि सी++मा। अब हामीले डिरिफरेन्स गरेर यसलाई भ्यालु रिफ्रेस के अरे रिट्राइभ गर्छौँ भनेको यो डिरिफरेन्सको कन्सेप्ट के हो भन्दाखेरि तिमीलाई याद छ कि छैन मलाई थाहा भएन, मैले फेरि एकचोटि लेख्न चाहेँ। एब्स्ट्रिक ए भनेको के हो भन्दाखेरि चाहिँ भ्याल्यु एट एड्रेस ए हो यसको मिनिङ। ए भनेको यहाँ कति छ भन्दाखेरि 1000 छ। भनेपछि यो केसमा हामीले भन्न खोजेको कुरा के रहेछ भने भ्याल्यु एट एड्रेस 1000, यो एब्स्ट्रिक ए लेख्नुको अर्थ भनेपछि मैले यसले के बुझाउँछ भन्दाखेरि 1000मा जे कुरा छ त्यो कुरालाई बुझाउँछ भनेको एब्स्ट्रिक ए को अर्थ एले लोकेट गर्ने ठाउँमा 67 राख भने हो। एले लोकेट गर्ने ठाउँ कुन चाहिँ हो? यहाँ हेर्दाखेरि एले लोकेट गर्ने ठाउँ यो हो, यसमा के राख भनेको हो? यसले 67 राख भने हो। त्यसैले बीको भ्यालु यहाँ 67 भयो। यो फङ्सनको ब्लकले के गरिदियो भन्दाखेरि अर्को फङ्सनबाट हामीले जुन एड्रेस रिसिभ गरेको थियौँ भेरिएबलको, त्यो भेरिएबलमा हामीले भ्यालु असाइन गर्न सक्यौँ। Exactly same concept is here. फरक के मात्रै हो भने यसलाई चाहिँ कसरी डिल गरिन्छ भने बी भन्ने भेरिएबलको रिनेम गरेको भनेर भन्छ क्या यसले। भनेको बीको एड्रेस र अब यो जुन ए भन्ने भेरिएबलको एड्रेस एक्ज्याक्टली सेम हुन्छ, सेम हुन्छ है, एड्रेस नै सेम हुन्छ। तिमी प्रिन्ट आउट गरेर हेर्न सक्छौ, ए को एड्रेस प्रिन्ट आउट गरेर हेर्न सक्छौ, तिमी बीको एड्रेस प्रिन्ट आउट गरेर हेर्न सक्छौ। ए भन्ने भेरिएबलको एड्रेस र बी भन्ने भेरिएबलको एड्रेस एक्ज्याक्टली सेम हुन्छ, किनकि यिनीहरूले रिनेमिङको काम गर्छ, दुइटै एक्ज्याक्टली एउटै हो भन्ने कुरा हुन्छ यहाँ चाहिँ। त्यसैले लेख्दाखेरि यो अलिकति सिम्पल नै हुन्छ होला। सी++मा हामी जुन कुरा पोइन्टरमा हामीले एड्रेस पठाएर जुन कल बाई रिफरेन्सको काम गर्थ्यौँ, त्यो कल बाई रिफरेन्स हामी सी++मा यति सजिलै गर्न सक्छौँ। यो कुरा तिमीलाई मैले यहाँ देखाउन चाहेको हो खासमा। यति सजिलै हामीले यहाँ गरिरहेको के हो भने यहाँ हामीले कल बाई रिफरेन्स नै गरिरहेको हो। कल बाई रिफरेन्स कसले सहयोग गर्यो भन्दाखेरि चाहिँ यहाँनिर रिफरेन्स आर्गुमेन्टले सहयोग गर्यो। रिफरेन्स आर्गुमेन्ट कहाँ छ भन्दाखेरि रिफरेन्स आर्गुमेन्ट हामीसँग यहाँ छ। त्यसैले रिफरेन्स आर्गुमेन्ट्स भनेको चाहिँ हामीले किन प्रयोग गर्ने भन्ने कुरा तिमीले अब बुझ्यौ होला सायद, मलाई त्यस्तो लाग्छ। हामीले लेख्दाखेरि सिम्पल छ कोड पनि, यसलाई एक्जिक्युट गरेर हेरौँ, गफ मात्रै सुन्यौ तिमीले। यसलाई मैले सेभ गरेँ। रिफरेन्स आर्गुमेन्ट्स कसरी युज गर्ने, कसरी लेखिन्छ भन्ने कुरा मेजर कुरा थाहा पाउनुपर्छ होला। मेन थाहा पाउनुपर्ने कुरा पनि त्यही हो प्रोग्रामिङ ल्याङ्ग्वेजमा तिमीले। ओके, म यहाँनिर एमआरसी भन्ने एउटा डिरेक्टरी बनाएको छु मैले। आहो कहाँ गयो यो एमआरसी, यो रिफरेन्स आर्गुमेन्ट हो, रेफरेन्स आर्गुमेन्ट्स .cpp। यसलाई कम्पाइल गरौँ, हामीले रिफरेन्स आर्गुमेन्ट युज गरौँ। यसको अर्थ यो केसमा हेऱ्यो भने बीको भ्यालु अघिको जुन मैले तिमीलाई जुन भिजुअलाइजेसन देखाएको थिएँ तिमीलाई याद भयो होला। अब त मैले पहिलेको कुरामा यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि ए र बी भन्ने जुन दुईवटा भेरिएबल हामीसँग छ, यहाँ दुईवटा भेरिएबलको दुईवटा लोकेसन बन्दैन खासमा। यहाँ के हुन्छ भने बी भन्ने जुन भेरिएबल हामीसँग छ, यो बी भन्ने भेरिएबल हो है, बी भन्ने भेरिएबल हामीसँग छ। मैले बी भन्ने भेरिएबलको रिफरेन्स एलाई दिएँ भने चाहिँ A is a reference variable. त्यसैले ए भन्ने भेरिएबलले पनि यही लोकेसनलाई के गर्छ, हामीले बुझाउँछ। त्यसैले हामीले यहाँनिर एमा 67 राख्नु भनेको, एमा 67 राख्नु भनेको एक्ज्याक्टली यही ठाउँमा हामीले भ्यालु राखेको हो। त्यसैले एले 67 राख्यो अर्को ब्लकबाट, किनकि यसले रिफरेन्स रिसिभ गराएको छ। बीले यो देख्छ 67, त्यही भएर यसले करेक्टली काम गर्छ। यो कुरा हामीले यहाँबाट बुझ्छौँ होला। यसलाई कम्पाइल गर्छु म, यसलाई एक्जिक्युट गरेर देखाउँछु। यसले भ्यालु तिमीलाई 67 प्रिन्ट आउट गर्छ, किनकि मैले तिमीलाई अहिले भन्न खोजेको कन्सेप्ट पनि त्यही नै हो। र कल बाई रिफरेन्सको कन्सेप्ट हामी यसरी अचिभ गर्न सक्छौँ सी++मा। तिमीले यहाँनिर 67 करेक्टली देख्न सक्छौ होइन, यो कन्सेप्ट हामीसँग छ। ओके, अब तिमीले रेफरेन्स आर्गुमेन्ट तिमीले पनि युज गर्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले एउटा क्लास बुक गरिहालौँ। एउटा कमन किसिमको प्रब्लम छ जो रिफरेन्समा हामी जहिले पनि लेख्ने गर्थ्यौँ, मैले पनि लेखेँ होला सायद। त्यसैले तिम्रो काम के भने write function that accepts two reference arguments, write function that accepts two reference arguments and swap those variable contents Okay, write function that accepts two reference arguments and swap those variable contents. Call this function from main and display the result, swapped result भनौँ न।
ल त तिमीले एउटा फङ्सन बनाउनु पर्यो जसले दुईटा रिफरेन्स आर्गुमेन्ट रिसिभ गर्छ अनि त्यो फङ्सनभित्र तिमीले भ्यालुहरू स्वाप गर्छौ। भन्न खोजे स्वाप गर्ने भनेको बुझेको होला हौ। दुईटा भेरिएबलमा भएको भ्यालुलाई एक्सचेन्ज गर्नु पर्यो। ए भन्ने भेरिएबलमा 25 छ, सपोज मानौ बी भन्ने भेरिएबलमा 35 छ भने तिमीले अब के गर्नु पर्यो, एमा 35 राख्नु पर्यो, बीमा 25 राख्नु पर्यो, इन्टरचेन्ज गर्नु पर्यो, तिनीहरूको भ्यालुलाई स्वाप गर्नु पर्यो। अनि त्यो स्वाप गरेको इन्फर्मेसन चाहिँ कहाँबाट डिस्प्ले गर्नु पर्यो भन्दाखेरि मेन फङ्सनभित्रबाट डिस्प्ले गर्नु पर्यो। कल गर्दाखेरि त्यो फङ्सनलाई मेन फङ्सनबाट तिमीले कल गर्छौ। यो तिम्रो अहिलेको क्लास वर्क हो। तिमीले यो क्लास वर्क ओके 7 मिनटमा कम्प्लिट गर, तिमीलाई 7 मिनटको समय दिन्छु म, र मलाई सबमिट गर क्लास नोटबुकमा है त, 16 अक्टोबर।
ओके, समय सिद्धियो। कसले सिद्ध्यायो? कोही एकजनाको त हेर्नु पाऊँ।
मेरो सक्यो सर।
ओके, धावाले भने होइन? मलाई सक्यो कसले भनेको अघि?
मैले सर।
खोइ तिमीले राखेकै छैनौ जस्तो। खोइ त राखेको भए त यहाँ देखिनु पर्ने हो। आजको मिटिङमा विवेक रहन्छ नि। राजेश सिद्धियो? सबिना, रेखा, कुणाल, जगदीश, आशु, तिमीहरू किन यति धेरै प्यासिभ भएर बसेको? सिम्पल प्रब्लम सोधेको, स्वाप गर्न मात्रै ला हो होइन। सरेन्डर गर्ने भए पनि सरेन्डर गर्नुपर्छ, अनावश्यक समय बर्बाद गर्नु हुँदैन। हेर, किनकि हामी अनलाइन
सर स्वाप नभएर टोटल भ्यालु देखाइरहेको छ है सर।
के भइरहेछ?
स्वाप देखाएन तपाईँको चाहिँ त्यो पोइन्ट राख्दा चाहिँ टोटल भ्यालु जस्तो अर्कै पोइन्ट देखाएको छ डिस्प्ले, अनि त्यही भएर।
अब तिमीले के गर्यौ भन्ने कुरा, अब त्यो जे छ त्यही कुरा राखिदेऊ न, हेरौँ न। अब मिस्टेक भए पनि तिमीले कति गर्यौ भन्ने त थाहा पाउनु पऱ्यो नि। मैले कति गरेको छौ, जस्तो कपीमा लेखेको छौ फोटो खिचेर हालिदेऊ, तिमीले ल्यापटपमा लेखेको छौ त्यही कुरालाई तिमी कोड पेस्ट गरेर राखिदेऊ, त्यो त गरिदिनु पऱ्यो नि। कसरी थाहा पाउने मैले तिमीले कति गर्यौ भनेर? मैले त्यसको आधारमा एक्सप्लेन गर्न पनि त सक्छु नि तिमीले कति लेख्यौ भनेर। प्रोग्रामिङमा त तिमीले केही इफोर्टै दिएनौ भने त त्यो तिमीलाई त कहिले फाइदै हुँदैन, किनकि तिमीले यति धेरै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्छ नि। 6 सेमेस्टर 7 सेमेस्टरसम्म पनि प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्नुपर्छ। एकदमै बढी डिस्टर्बेन्स आइरहेछ, एलिजकोबाट एकदमै बढी डिस्टर्बेन्स आइरहेछ। तिम्रो डिभाइसबाट समस्या भएको हो कि नेटवर्कको समस्या हो थाहा भएन। विवेक,
ग्लिच भन्छ कि सर?
त्यही त तिम्रोमा यो डिभाइसबाटै समस्या भएको छ, त्यो माइक्रोफोनको अथवा केहीको समस्या भयो होला। ठिकै छ, तिमी एकदमै आवश्यक पर्दा मात्रै अनम्युट गर न। कसैले पनि गरेन जस्तो छ। ल ठिकै छ, म यो प्रोग्राम म आफै गर्नेवाला छु। म यो प्रोग्रामलाई तिमीसँग फेरि मेरो कम्पाइलरको इन्टरफेसमा आएँ है त। मेरो कम्पाइलरमा म तिमीलाई स्वागत गरेँ फेरि।
मेरो आयो होला अहिले सर, हेर्न त नेटवर्क स्लो कारण त्यो त नम्बर आयो सबै।
आयो, तर यो तिमीले पेस्ट गर्ने उ गर्यौ, तिमीले त्यो नम्बर माथिको जुन बुलेट भएपछि त्यो बुलेटलाई हटाएपछि पेस्ट गर्नुपर्छ नि, यसरी नम्बर राख्नु हुँदैन है। मैले तिमीलाई स्वाप गर भनेको थिएँ, स्वापै गरेनौ, यो काम दिएन, यो कोड मिल्दैन यसरी। स्वाप गर्नु भनेपछि मिनिमम तिमीलाई दुईवटा आर्गुमेन्ट त चाहियो। मैले क्वेसनमै तिमीलाई दुईवटा आर्गुमेन्ट ल्याऊ भनेको छु। ओके, मेरो नै हेर, तिमीले क्वेसनलाई तिमीले राम्ररी त्यसको मर्मलाई बुझेनौ जस्तो छ, क्वेसनले भनेको कुरा बुझेनौ। यसले यहाँ सिधै भनेको छ, क्लियरली भनेको छ, and swap those variable contents भनेर भनेको छ। यो हेऱ्यो भने तिमीले यहीँबाट थाहा पाउँछौ। तिमीले पहिले सी ल्याङ्ग्वेजमा लेखिसकेको प्रोग्राम हो, तिमीलाई मैले सी प्लस प्लसमा लेख मात्रै भने यही कुरालाई। खैर त्यो तिमीलाई रिभिजन नै होस्। हेरौँ, हामीले यही कुरालाई सी प्लस प्लसमा लेख्दैछौँ। IO stream using namespace std। मैले तिम्रो एकदमै डिस्टर्बेन्स झेल्नु परिरहेको छ, त्यसैले म तिमीलाई चाहिँ एकछिन भए पनि मैले अनम्युट गर्न दिइनँ ल। त्यसको लागि मैले क्षमा चाहेँ होइन। वान वे नै होस् यो एकछिन। मेरो प्रोग्राम मैले बोलुन्जेलसम्म तिमीले नबोले पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। तिमीसँग डिस्कसनमा म यो प्रोग्राम लेखिसकेपछि आउँला, तिमी हेर, अहिले तिमीलाई डिस्ट्राक्सन पनि हुन्छ अनावश्यक रूपमा। हामीलाई के गर्नु छ भन्दाखेरि यो त हाम्रो बेसिक टेम्प्लेट भयो, यो जहिले हामीले लेख्छौँ हामीलाई थाहा भइसकेको छ। मैले एउटा फङ्सन लेख्नु छ, त्यो फङ्सनमा दुईवटा आर्गुमेन्ट राख्नु छ। म फङ्सन बनाउँछु, त्यो फङ्सनको रिटर्न टाइप रिटर्न गर्नु नै छैन, त्यसैले रिटर्न टाइप भोइडै राखौँ, किनकि यसमा रिटर्न गर्नु भनेकै छैन होइन, रिटर्न गर्नु नै छैन र दुईवटा भ्यालु रिटर्न गर्न पनि सकिँदैन खासमा रिटर्न लेखेर, त्यही भएर यहाँ दुईवटा भ्यालु रिटर्न गर्नुपर्ने प्रोग्राम छ। टु रिफरेन्स आर्गुमेन्ट्स भनेपछि मैले एउटा ल स्वाप गर्नुपर्ने भएको भएर यसको नाम मैले स्वाप नै लेखेँ है, जे लेखे पनि हुन्छ। मैले यसको नाम ल स्वाप इन्टेजर्सै लेखौँ, हामीले इन्टेजर्सको लागि काम गर्दैछौँ त्यसैले स्वाप इन्टेजर्स भनेर भने। मैले यसमा दुईवटा रिफरेन्स आर्गुमेन्ट लिनु पर्यो, एउटा कमा दुईवटा। हामी रिफरेन्स आर्गुमेन्ट लेख्दाखेरि हामी यसरी लेख्छौँ रेफरेन्स आर्गुमेन्ट। रेफरेन्स आर्गुमेन्ट भनेको मैले अघि पनि तिमीसँग कुरा गरिसकेँ, यो भेरिएबल जुन कल गर्दाखेरि जुन भेरिएबल युज हुन्छ त्यसलाई रिनेम गरिएको भनेर बुझिन्छ। खास रिनेम नै हो, किनकि रिफरेन्स आर्गुमेन्ट्सले छुट्टै ठाउँमा मेमोरी एलोकेसन गर्दैन, यसको अर्थ यसको छुट्टै भेरिएबल बन्दैन। मैले अघि चित्रमा पनि देखाउने कोसिस गरेको थिएँ, म फेरि पनि यहाँ देखाउँछु तिमीलाई। एड्रेस प्रिन्ट गरेर हेर्न पनि सकिन्छ, तिमीलाई शङ्का लाग्छ भने त्यो भेरिफाई गरौँला, त्यो केही छैन, तिमी आफूले पनि भेरिफाई गरेर हेर्दा हुन्छ त्यो, मैले नै सबै कुरा देखाउनुपर्छ भन्ने पनि हुन्न, किनकि त्यो भयो भने तिमीलाई चाहिँ आफूले गर्नुपर्ने काम के त बाँकी नै रहँदैन, अनि तिमीलाई फेरि अल्छी लाग्छ सबै कुरा मैले गर्दै भने पनि। त्यही भएर तिमीले पनि आफूले गरेर हेर्नुपर्छ है त्यो केसमा चाहिँ हो कि होइन रहेछ त। मैले भनिरहेको छु कि रिफरेन्स आर्गुमेन्ट्स भनेको चाहिँ रिनेम हो, भेरिएबलको अर्को नाम हो होइन, आर्गुमेन्टमा पठाएको भ्यालु। तिनीहरूले एड्रेस छुट्टै लिँदैन, यसको अर्थ छुट्टै ठाउँमा गएर मेमोरी एलोकेट गर्दैन भन्ने कुरा भेरिफाई गर्न एड्रेस प्रिन्ट गरेर हेर्न सकिन्छ। एड्रेस प्रिन्ट कसरी गर्ने हामीले सी पढ्दाखेरि हामीले गरिसकेको छौँ। तिमीलाई एड्रेस अफ भन्ने क्यारेक्टर तिमीलाई थाहा छँदैछ होइन, सिम्बल्स तिमीलाई याद छँदैछ। अब स्वाप गर्नु छ, स्वाप गर्ने लजिक त सिम्पल हुन्छ। हेर मैले यो कुरा पहिले पनि भनिसकेको छु, फेरि पनि तिमीलाई दोहोऱ्याएँ। सिम्पल लजिक छ। जस्तो मानौ मलाई चाहिँ मैले यहाँ चित्रै बनाएर देखाउन चाहेँ, मसँग एउटा भाँडो छ, यो भाँडोमा मैले सपोज दुध राखेको छु। मैले यो कुरा तिमीलाई पहिले पनि भनेको छु, मैले त्यही एक्जाम्पल मैले फेरि यहाँ तिमीलाई भन्न चाहेँ। मसँग अर्को एउटा भाँडो छ, यसमा मैले के राखेको छु भन्दाखेरि चाहिँ के एउटामा दुध राखेको छु, एउटामा ल पानी राखेको छु, ठिक छ। यो भाँडोमा मसँग पानी छ। मैले गल्ती के गरेको छु भने यो रातो भाँडोमा चाहिँ दुध राख्नुपर्ने होइन रहेछ क्या, यसमा चाहिँ पानी राख्नुपर्ने रहेछ। निलो भाँडोमा चाहिँ मैले पानी राख्ने होइन रहेछ, मिल्क राख्ने रहेछ, दुध राख्ने रहेछ। त्यसो भए मैले स्वाप गर्नु पर्यो यिनीहरूलाई, दुधलाई यहाँ पुर्याउनु पर्यो अनि पानीलाई यहाँ पुर्याउनु पर्यो। अब मैले त एकैचोटि यहीँ खनाउनु त सक्दिनँ होला, त्यसको लागि स्वाप गर्नु भनेको यिनीहरूलाई एक्सचेन्ज गर्नु छ। त्यसको लागि मलाई एउटा नयाँ भाँडो चाहिन्छ होला। म अर्को नयाँ भाँडो लिएर आउँछु। नयाँ भाँडो मैले बनाएँ। यो मेरो भाँडो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ टेम्पोररी रिजल्ट होल्ड गर्छ। त्यसैले म यो भेरिएबललाई केही भन्छु जसले यसले केही कुरा चाहिँ एकछिनको लागि राख्छ, त्यही भएर म यसलाई टेम्पोररी भेरिएबल भनेर भन्न चाहेँ। टेम्पोररी एउटा बाल्टी, नयाँ बाल्टी लिएर आएँ होइन, टेम्पोररी बाल्टी यसमा लिएर आएँ, ठिक छ। यो मेरो हरियो जुन मसँग छ भाँडो, यो भाँडो खाली भाँडो हो, यसमा दुध छ होइन, हामीले यसमा दुध राखेको छौँ, यसमा हामीले पानी राखेको छौँ, यसमा हामीसँग खाली छ। अब खन्याउनको लागि के गर्नु पर्यो, दुधलाई पानीमा खनाउनु त भएन, त्यसैले हामी के गर्छौँ भन्दाखेरि चाहिँ यो केसमा हेर, दुध जुन हामीसँग छ दुधलाई हामी केमा राख्छौँ, टेम्पोररी भाँडोमा हाल्छौँ। यो कुरालाई म्याथमेटिकल्ली कसरी लेख्न मिल्छ भन्दाखेरि जुन टेम्पोररी भाँडो छ, टेम्पोररी टेम्प मात्रै लेखेन यहाँनिर, टेम्पोररी भाँडो भनेर यहाँ धेरै लामो लेख्दा तिमीलाई उ हुने भयो। टेम्पोररी भाँडोमा हामीले के राख्ने भयो, दुध राख्ने भयो। हेर अब यो राखेपछि के भयो, दुध त यहाँ गयो, यो त अब खाली भयो, हाम्रो दुध त खाली भयो नि। भनेपछि यो खाली भएपछि यसलाई मस्काउनु पर्छ मस्काउ, पखाल्नुपर्छ पखाल, त्यो तिम्रो कुरा भयो होइन रियल लाइफमा। अनि तिमी के गर्न सक्ने भयो, यो ठाउँमा ल्याएर पानी राख्न सक्ने भयो। भनेको तिमीले यसलाई टेम्पोररीमा राखिसक्यौ, दुध त अब यहाँ गइसक्यो, दुध त अब यहाँ आएर बसिसक्यो होइन, हामीसँग यहाँ दुध छ अब होइन, यो इन्स्टान्समा हामीसँग अब दुध अभाइलेबल छ। यहाँ अब मैले ल्याएर के राखेँ भन्दाखेरि यहाँ मैले दुध ल्याएर राखिसकेँ एकछिनको लागि होइन। अब पानी मैले यसमा मिल्कमा खनाउन सक्ने भएँ किनकि यो खाली भइसक्यो, मैले यो असाइन गरिसकेँ, यहाँनिर हेर्न सक्छु यो स्टेटमेन्टले। अब यो खाली भयो, यो भाँडो पनि तिमीले पानी राखेको भाँडो त पखालिरहनु पनि परेन होला, र पनि लेउसेउ लाग्यो होला कि भनेर तिमीलाई पखाल्न पनि पखाल। अब फाइनल्ली हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो अघि जुन टेम्पोररी भाँडोमा जुन हामीसँग चाहिँ दुध थियो त्यो दुधलाई हामी वाटरमा लगेर राख्छौँ। भनेको हाम्रो स्टेप के भयो, पहिलो स्टेप भनेको दुधलाई टेम्पोररी भाँडोमा राख्यौँ, दोस्रो स्टेप के भयो, वाटरलाई मिल्कमा राख्यौँ। यो कुरालाई पनि यहाँ लेखौँ। भनेपछि हामी दोस्रो काम के गरिरहेछौँ भन्दाखेरि चाहिँ मिल्कमा, मेरो कर्सर अर्कैतिर गएछ, यहीँ हेर, हामीले के गर्नु पऱ्यो भन्दाखेरि मिल्कको जुन भाँडो थियो त्यो मिल्कको भाँडोमा मैले के राख्नु पऱ्यो, वाटर राख्नु पऱ्यो। त्यसपछि तेस्रो काम मैले के गर्नु पऱ्यो, अब वाटर पनि मिल्कमा गइसक्यो, तेस्रो काम भनेको मैले वाटरको भाँडोमा के राख्नु पऱ्यो, टेम्पोररीमा जुन राखेको दुध छ त्यो टेम्पोररीमा राखेको दुधलाई यहाँ खनाउनु पऱ्यो। स्वापिङ गर्ने लजिक सिम्पल छ, म्याथमेटिकल्ली हामी हेर्न सकिहाल्छौँ। मैले यो तिमीलाई सिम्पल तिम्रो दैनिकी तिम्रो घरमा गर्ने कामबाट तिमीलाई देखाउने कोसिस गरेँ। यसरी स्वापिङ हुन्छ। यो स्वापिङ गर्ने कन्सेप्ट हामीले पहिले पढिसकेको छौँ, त्यसैले मैले तिम्रो फिडब्याक यहाँ लिइरहनुपर्छ जस्तो मलाई लागेन है त, मैले त्यही भएर लिइनँ पनि। अब हेरौँ, यही कुरालाई यहाँ लेखौँ। हामीले एउटा एक्स्ट्रा भेरिएबल चाहिने रहेछ हामीलाई। हामी कसरी लेख्न पाउँछौँ? सी प्लस प्लसमा अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई। एउटा नयाँ भाँडो बनाएँ, यो भनेको टेम्पोररी भाँडो सी भन्ने। अब मैले के गर्छु, सुरुमा खाली भाँडोमा म पहिले एलाई खन्याउँछु। ए खन्याएँ मैले यहाँ ए को कन्टेन्टलाई। त्यसपछि हामीले के गर्यौँ भने ए को भाँडो त खाली भयो, ए भाँडो खाली भएपछि एमा म बीको कन्टेन्ट खन्याउँछु, खन्याएँ। अब बी पनि खाली भयो। अब मैले बीमा के राख्छु, म यसमा सीको कन्टेन्ट राख्छु, जो मैले अघि भर्खरै के गरेको थिएँ, सीमा ए को कन्टेन्ट खन्याएको थिएँ। अघि मैले लेखेको कन्सेप्टसँग यो कन्सेप्टलाई हेऱ्यौ, कम्पेयर गऱ्यौ भने त्यो चित्र म तिमीलाई मिटिङ च्याटमा पनि राखिदिन्छु। जुन मैले अहिले त्यहाँ देखाएको चित्र थियो, त्यो चित्र तिमी मिटिङ च्याटबाट एक्सेस गर्न सक्छौ। मैले स्वापिङ गर्ने जुन चित्र बनाएको छु त्यहाँनिर, त्यो तिमी त्यहाँबाट एक्सेस गर। मैले यसरी के गर्न सक्छु, यो भ्यालुहरू स्वाप गर्न सक्छु। स्वाप भयो, सिम्पल। हामी सी प्लस प्लसमा रिफरेन्स आर्गुमेन्ट युज गर्दाको फाइदै यही हो। हामीले यहाँनिर डिरिफरेन्स गर्नु परेन। हामीलाई पोइन्टर युज गरेको भए यही कुरा हामी सीमा पोइन्टर युज गरेर गर्थ्यौँ, यहाँ पोइन्टर रिसिभ गर्थ्यौँ, एड्रेस रिसिभ गर्थ्यौँ, अनि हामीले चाहिँ यो भेरिएबल छुट्टै हुन्थ्यो। डिरिफरेन्स गरेर यो कन्टेन्ट एक्सेस गर्नु पर्थ्यो। हामीलाई लेख्न झर्को हुन्थ्यो अलिकति, तिमीहरूलाई पनि झर्को लाग्थ्यो होला। अझै पनि तिमीले लेख्नुपर्ने हुन्छ, किनकि अझै पनि तिमीले फर्स्ट सेमको एक्जाम दिइसकेको छैनौ। फर्स्ट सेमको एक्जाममा अझै पनि आउन बाँकी नै छ। त्यसैले तिमीलाई त रिभिजन भइरहेछ, झन् फाइदा भइरहेछ होइन। सेकेन्ड सेमेस्टर पनि पढ्न पाइरहेछौ, तिमीलाई सीको पनि रिभिजन भइरहेछ। खासमा एउटै कुरा हामीले अर्को ठाउँमा लेखिरहेछौँ। यही कुरालाई हामीले चाहिँ सीमा लेख्नु परेको भए कसरी लेख्थ्यौँ भन्ने कुरा पनि हेर्न मन लाग्छ। ल यहाँनिर म क्विक लुक देखाइदिइहाल्छु। यही कुरा चाहिँ स्वाप गर्ने कुरा चाहिँ सीमा लेख्नु पऱ्यो भए हामी कसरी लेख्थ्यौँ भन्दा मैले फङ्सनै देखाएँ, स्वाप इन्टेजर्स। हामीले यही कुरालाई कसरी लेख्थ्यौँ भन्दाखेरि चाहिँ मैले इन्टेजर पोइन्टर भेरिएबल बनाउनु पर्थ्यो। यो ए भन्ने भेरिएबल पोइन्टर भेरिएबल, अर्को भेरिएबल पोइन्टर भेरिएबल। सीमा त हामीले पोइन्टर भेरिएबल युज गर्नु पर्थ्यो, रिफरेन्स आर्गुमेन्ट हामीसँग अभाइलेबल थिएन। अनि यसमा हामीले के गर्थ्यौँ, एउटा नयाँ भेरिएबल बनाउँथ्यौँ। ल सी भन्ने भेरिएबल, भेरिएबल सी नै बनाउँछौँ यहाँ चाहिँ होइन, पोइन्टर बनाउनु परेन। त मैले के गर्नु पऱ्यो भन्दाखेरि सी भन्ने भेरिएबलमा ए त पोइन्टर हो भनेपछि ए को भ्यालु त राख्नु मिलेन, एड्रेस बस्न त यहाँ मिलेन, यसले त यसको भ्यालु दिनु पऱ्यो। भ्यालु दिनको लागि हामीले एले रिफरेन्स गर्ने ठाउँको हामीले भ्यालु असाइन गर्थ्यौँ यसरी। भने सीमा हामीले यसरी लेख्थ्यौँ, ए भनेको हाम्रो के हो, पोइन्टर हो, त्यसैले एले लोकेट गर्ने भ्यालु भनेको एब्स्ट्रिक ए। यसमा हामीले बीले लोकेट गर्ने भ्यालुलाई यहाँ असाइन गर्थ्यौँ। त्यसपछि फाइनल्ली बीले लोकेट गर्ने ठाउँमा हामी सीको भ्यालु राख्थ्यौँ। यसरी हामी सीमा यो कुरा लेख्थ्यौँ। हेर त कति क्लिन भयो यो कोड। तिमीले सी प्लस प्लसमा कति क्लिन वेमा लेख्न सक्यौ। तिमीले भेरिएबलको प्रयोग सिधै गर्न पायौ। खासमा रिफरेन्सकै काम गरिरहेछ यसले, तर तिमीले यसमा भेरिएबलको काम गर्न पायौ। जुन कुरा तिमीले चाहिँ जुन हामीसँग सीमा चाहिँ हामीले कसरी लेख्नु पर्थ्यो यही कुरालाई हेऱ्यौ भने तिमीले यही कुरालाई हेर, यो तिमीलाई कतिको झर्को लाग्छ होला, र पनि अझै तिमीले लेख्नुपर्ने बाँकी नै छ होइन, तिमीले यसरी लेख्नुपर्छ। त्यसैले यो कल गर्दाखेरि हामीले कल गर्दा पनि यसमा फरक छ। हेर, कल गर्दाखेरि सीमा हामीले यही कुरा कल गर्नु पऱ्यो भने कसरी कल गर्छौँ भन्दाखेरि चाहिँ मैले स्वाप इन्टेजर्स भन्ने फङ्सन लेखेँ कल गर्दाखेरि, अनि मैले यसमा दुईवटा भेरिएबलको एड्रेस पठाउनुपर्छ। मैले सपोज मानौँ एड्रेस अफ भनेर पठाउनुपर्छ, यहाँ एड्रेस अफ भनेर मैले पठाउनै पर्छ किनकि पोइन्टर भेरिएबलले एड्रेस रिसिभ गर्छ है। मैले यहाँनिर चाहिँ एड्रेस अफ भन्ने मेरो इन्टरफेसमा लेख्न नसक्ने भएको भएर म यसरी हातले लेख्दैछु है त, सरी। हामी यसरी एड्रेस अफ लेखेर कन्टेन्ट भेरिएबलको कन्टेन्ट पठाउँछौँ। सपोज मैले यहाँनिर पी भन्ने एउटा भेरिएबल बनाएको छु अथवा यक्स भन्ने भेरिएबल बनाएको छु भने एड्रेस अफ एक्स म यसरी पठाउँछु, एड्रेस अफ why मैले यसरी पठाउनुपर्छ। भनेको मैले चाहिँ सीमा लेख्दाखेरि यही कुरालाई मैले कसरी लेख्नु पर्थ्यो, एड्रेस अफ एक्स र एड्रेस अफ why भनेर मैले यसरी डिस्प्ले गर्नु पर्थ्यो। तर हेर सी प्लस प्लसमा मैले यही कुरा कसरी लेख्न सक्छु, सिम्पल छ। हेर सी प्लस प्लसमा मैले लेख्न सक्ने भनेको स्वाप इन्टेजर्स, यतापट्टि लेखेँ है, यहाँ हेर इन्टेजर्स, मैले सिधै के गर्न सक्छु, दुईवटा भेरिएबल यक्स र वाइ भन्ने भेरिएबलको सिधै भ्यालु म पठाउन सक्छु यसरी यक्स कमा why लेखेर। कस्तो रमाइलो छ। त्यसैले सी प्लस प्लसमा हामीले यही कुरालाई एचिभ गर्नलाई हामी यति सिम्पल वेमा लेख्न सक्छौँ, सबै काम गरिदिन्छ। जादु भनेको कसले गरिरहेछ भन्दाखेरि यो रेफरेन्स आर्गुमेन्टले हाम्रो जादु गरिरहेछ। यो हाम्रो सिम्पल लजिक हो है त। ओके, त्यसो भए हामी कोड लेखौँ। यहाँनिर मलाई दुईवटा भेरिएबल चाहियो, मैले यक्स र वाइको भेरिएबलको भ्यालु म स्वाप गर्न खोज्दैछु। यक्सको भ्यालु ल सपोज 25 छ, वाइको भ्यालु ल सपोज 35 छ। सपोज मैले दुईवटा भ्यालु यहाँ राखेँ, मलाई स्वाप गर्नु छ। स्वाप गर्नलाई म यो फङ्सन कल गर्छु। कसरी कल गरिन्छ मैले तिमीलाई भनिसकेँ। स्वाप इन्टेजर्स, तिमीले यक्स र वाइको भ्यालु यहाँ पठाउँछौ, यक्स र वाइ पठाउँछौ। खासमा भ्यालु भन्दा नि यहाँ कल बाई रिफरेन्स नै हो यो, हामीले यहाँ कल बाई रिफरेन्स नै गरिरह हो। यक्सको भ्यालुलाई एलाई दियौँ, वाइको भ्यालु बीलाई दियौँ, तर ए र बी भनेको एक्स र वाइ नै हो खासमा, त्यहाँ अर्को नाममा हामीले त्यहाँ प्रयोग गरेको मात्रै हो, तिनीहरूको एड्रेस सेम हुन्छ। भन्न खोजेको तिमीले यक्सको एड्रेस प्रिन्ट गर्यौ र ए को एड्रेस प्रिन्ट गर्यौ भने एक्ज्याक्टली सेम एड्रेस आउँछ, किनकि मेमोरीमा यक्स र ए को एड्रेस एउटै हुन्छ, भनेको तिनीहरूले एउटै लोकेसनलाई बुझाउँछ। यो कुरा बुझ्यो भने सजिलो हुन्छ। त्यसैले हामीले किन यसरी एक्सेस गर्न पायो भन्ने कुरा बुझ्छौ होला।
अब मैले यहाँनिर यक्स र वाइको भ्यालु डिस्प्ले गर्दा उता यक्स र वाइको भ्यालु अपडेट भएको छ नि ए र बीमा, त्यो कुरा यहाँ देखिन्छ। भनेको यक्सको भ्यालु तिमीले कति देख्छौ, म यहाँनिर डिस्प्ले गर्दा यक्स भनेरै लेख्छु, यक्स इक्वल्स टु भनेरै डिस्प्ले गरेँ मैले यहाँनिर। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ हेर्नलाई। यक्स इक्वल्स टु यक्सको भ्यालु डिस्प्ले गरौँ अनि why equals to भनौँ, why equals to वाइको भ्यालु डिस्प्ले गरौँ। तिमीले यहाँनिर यक्स र वाइको भ्यालु कति देख्नेवाला छौ? यक्सको भ्यालु यहाँनिर तिमीले 35 देख्नेछौ र वाइको भ्यालु तिमीले देख्नेछौ 25, किनकि हामीले माथि स्वाप गरेका छौँ, दुईटालाई हामीले एक्सचेन्ज गरेका छौँ। यो स्टेटमेन्टमा हामीले त्यो काम गरेको छौँ, त्यसैले यो प्रोग्राममा हामीले चाहिँ एक्सचेन्ज भएकै देख्छौँ। स्वाप इन्टेजर चाहिँ भनेर सेभ गरौँ .cpp। यसलाई मैले कम्पाइल गर्छु। अब हेर, कम्पाइल गरौँ र अब यसलाई एक्जिक्युट गर्छु म। हेरौँ, यसलाई एक्जिक्युट गर्छु। यहाँ हेर, तिमी देख्न सक्छौ मैले स्वाप गरेको भ्यालु तिमीले करेक्टली देख्छौ। यक्सको भ्यालु 35, वाइको भ्यालु 25। जुन भ्यालु मैले असाइन गर्दाखेरि कति असाइन गरेको थिएँ यहाँ हेर, यक्सको भ्यालु 25 र वाइको भ्यालु 35 होइन, असाइन गरेको भ्यालु एक्सचेन्ज भएको छ। ओके, यो स्वाप गरेको लजिक हामीले लेख्न सक्छौँ होला जस्तो लाग्छ मलाई। अब मैले अहिले जुन तिमीलाई डिस्क्राइब गरेको चित्र थियो त्यो पनि मैले मिटिङ च्याटमा राखिदिएको छु, हेर, त्यो भयो भने तिमीलाई हेर्नलाई सजिलो हुन्छ होला। यो लजिक पहिले पनि लेखिसकेको हो, C++मा हामीलाई सजिलो हुन्छ। त्यही भएर सिम्पल वेमा हामीले बुझ्दाखेरि चाहिँ रिफरेन्स आर्गुमेन्ट भनेको चाहिँ किन रिफरेन्स आर्गुमेन्टको बारेमा यति धेरै भनिरहेको छु भने तिमीलाई एकदमै सजिलो हुन्छ। खासमा यसले बनाउँदाखेरि यक्स भन्ने भेरिएबल बनाउँछ, यक्स why भन्ने भेरिएबल बनाउँछ। मैले जुन बनाएको छु हाम्रो प्रोग्रामको एक्जिक्युसन त मेनबाटै सुरु हुन्छ। वाइ भन्ने भेरिएबल बनाउँछ यहाँनिर होइन। ओके, यसलाई यहाँनिर लेखेँ मैले, वाइ भन्ने भेरिएबल बनाउँछ, यक्स र वाइ दुईवटा भेरिएबल बन्छ। र तिमीले यक्सको भ्यालु तिमीले कति असाइन गरेको छौ यहाँनिर 25 असाइन गरेको छौ। यहाँ भिजुअली हेर्न मन लाग्यो भने यहाँ कति असाइन गरेको छौ 35 हो। अब तिमीले यो यक्स र वाइको भ्यालु ए र बीलाई दियौ, यसको अर्थ यक्सको अर्को नाम हुन्छ यहाँनिर, भनेको ए को लागि छुट्टै भेरिएबल बन्दैन, ए यही हो, यो बी हो। त्यसैले यहाँनिर ए र बी भन्नेले पनि यही लोकेसनलाई यसले के गर्छ, कन्टेन्ट सेयर गर्छ। यसको अर्थ ए भन्ने भेरिएबलको एड्रेस र बी भन्ने भेरिएबलको एड्रेस एक्ज्याक्टली एउटै हुन्छ, सरी ए र एक्सको एउटै हुन्छ, बी र वाइको एउटै हुन्छ है त। यहाँ भन्दा अलिकति फरक भन्यो होला। त्यसैले हामीलाई यति भएपछि एले जे एक्सेस गर्छ 25 एक्सेस गर्छ, बीले के एक्सेस गर्छ 35। हामीले यहाँ चेन्ज गरेको छौँ, सी भन्ने भेरिएबलको सहयोगमा हामीले स्वाप गरेको छौँ। अघि पनि यो कुरा हामीले हेरिसकेको छौँ। वाटर, मिल्क र मैले टेम्प भनेर देखाएको थिएँ। यो कन्सेप्ट एक्ज्याक्टली सेम छ। पहिलोचोटि ए को भ्यालु सीमा राख्यौ भनेको तिमीले यो ए को भ्यालु ल्याएर कहाँ राख्यौ, सीमा, तिम्रो 25 भयो। अब तिमीले के गर्यौ, बीको भ्यालु एमा ल्याएर राख्यौ, त्यसैले यहाँ तिमीले कति राख्यौ यहाँनिर कन्टेन्ट हेर, यहाँ 35 राख्यौ होइन, यहाँ आएर तिमीले 35 राख्यौ। अब फाइनल्ली तिमीले के राख्यौ, सीको भ्यालु बीमा राख्यौ, भनेको यो सीको भ्यालु तिमीले बीमा राख्यौ, सीको भ्यालु बीमा राखेपछि तिमीले यहाँनिर कति कन्टेन्ट देख्यौ, यहाँ तिमीले 25 देख्यौ, भनेको यो 25 हो। अब ए र बीको भ्यालु 35 र 25 एक्सचेन्ज भएको छ। हामीले हेऱ्यौँ भने डिस्प्ले गर्दा एक्स र वाइको भ्यालु यदि 35 र 25 देखिएको हो। खास कन्सेप्ट यसरी काम गरेको हो यसले, यो तिमीले यहाँबाट बुझिन्छ जस्तो लाग्छ मलाई। तिमीलाई आज अर्को एउटा फाइनल कुरा जुन यो रिफरेन्स आर्गुमेन्टसँगै सम्बन्धित कुरा छ, त्यो कुराको बारेमा म यहाँ चर्चा गर्छु, थोरै तिमीसँग कुरा गर्न चाहेँ मैले। रिफरेन्स आर्गुमेन्ट जस्तै हामीसँग चाहिँ अर्को कन्सेप्ट छ, रिटर्निङ बाई रिफरेन्स भन्ने कन्सेप्ट छ। भनेको रिफरेन्स रिटर्न गर्न मिल्छ, returning by reference. Reference use गरेर हामी रिटर्निङ गर्न सक्छौँ, रिटर्न गर्न सक्छौँ भ्याल्यु। ओके, म तिम्रो माइक्रोफोन चाहिँ अनम्युट गर्ने सुविधा दिन्छु, कसैलाई केही भन्न मन लागेको हुनसक्छ। ओके, स्वापको लजिक त तिमीले बुझिहाल्यौ होला, तिमीले डिस्टर्बेन्स क्रिएट गर्छौ त्यसैले मैले बन्द गरिदिएको थिएँ ल। अब म तिमीसँग रिटर्निङ बाई रिफरेन्सको कुरा गर्नेवाला छु। रिटर्निङ बाई रिफरेन्स गर्नलाई पनि मलाई मिनिमम कुरा, म यो कुरा हामीले यहाँ युज गर्न चाहेँ। रिटर्निङ बाई रिफरेन्स युज गर्नु भनेको चाहिँ कुनै पनि फङ्सनबाट तिमीले रिफरेन्स रिटर्न गर्ने हो। जस्तो कुनै पनि फङ्सनबाट पोइन्टर भेरिएबल रिटर्न गर्थ्यौँ नि हामी सीमा, एक्ज्याक्टली तिमीले के गर्न सक्छौ भन्दाखेरि कुनै पनि फङ्सनबाट रिफरेन्स रिटर्न गर्न सक्छौ। त्यसको लागि म एउटा स्याम्पल एक्जाम्पल देखाउँछु। मैले एउटा ग्लोबल भेरिएबल बनाएँ। यो ग्लोबल भेरिएबल तिमीले किन बनाउँछौ भन्दाखेरि रिफरेन्स रिटर्न गर्दाखेरि त्यो भेरिएबलको स्कोप हामीसँग अभाइलेबल हुनु पर्यो। त्यसैले म यो भेरिएबलको रिफरेन्स रिटर्न गर्नेवाला छु, त्यसैले मलाई यो ग्लोबल भेरिएबल आवश्यक पर्यो। मैले यो भेरिएबल रिटर्न गर्न आँट्दैछु, त्यसैले मेरो रिटर्न टाइप इन्टेजर हुन्छ। मैले यसको रिफरेन्स रिटर्न गर्न आँट्दैछु, त्यसैले मैले इन्टेजर m% लेखेँ। म यहाँबाट रिटर्न गर्न आँट्दैछु रिफरेन्स, त्यसैले यसको नाम जे लेखे पनि हुन्छ, बुझ्नको लागि सजिलो होस् भन्नलाई रिटर्न रिफरेन्स भनेर मैले यहाँनिर फङ्सनको नामै त्यस्तै लेखेँ ल। यो नाम युज गऱ्यो भने हामीलाई सजिलो हुन्छ, अलिकति स्पेस छोडिदिन्छु तिमीलाई हेर्न सजिलो होस् भनेर। मैले यहाँनिर ग्लोबल भेरिएबल बनाएको छु एक्स भन्ने, मैले रिफरेन्स रिटर्न गर्न आँटेको, सिम्पल केही पनि गर्दिनँ म, यसको रिटर्न गर्छु। कसलाई रिटर्न गर्छु भन्दाखेरि यक्सलाई यहाँबाट रिटर्न गर्छु।
भनेको यक्सको रिफरेन्स रिटर्न गर्न खोजेको। मैले अब गर्न खोजेँ, अघि के गरेँ भन्दाखेरि चाहिँ कुनै पनि भेरिएबलको रिफरेन्स रिटर्न गरेको थिएँ त्यहाँ, सरी रेफरेन्स मैले पठाएको थिएँ रिफरेन्स गरेर। अब यो केसमा चाहिँ म के गर्न चाहिरहेको छु भने म तिमीलाई यहाँ चित्र बनाएर देखाउने कोसिस गर्छु अहिले फाइनल्ली यो प्रोग्राम लेखिसकेपछि। ल, यक्स यहाँबाट रिटर्न गर्न चाहेँ भनेको यक्सको रिफरेन्स रिटर्न गर्न चाहेँ। मैले अब यहाँबाट आएर के गर्न सक्छु भन्दाखेरि चाहिँ मैले यहाँबाट के पठाइरहेको हो भन्दाखेरि मैले रिटर्न रिफरेन्स भन्ने फङ्सन कल गर्दाखेरि इन्ट्रेस्टिङ छ यो कुरा सीमा लेख्न पाइँदैन यसरी। मैले यसमा भ्यालु असाइन गर्न पाउँछु क्या। सपोज मैले कुनै एउटा भ्यालु असाइन गरेँ 56, यसले के काम गर्छ भन्दाखेरि चाहिँ यो रिटर्न रिफरेन्स भन्ने जुन हाम्रो फङ्सन मैले कल गर्दैछु नि, यो रिटर्न रिफरेन्स भन्ने फङ्सन कल गर्दाखेरि यो ठाउँमा के भ्यालु आउँछ भन्दाखेरि यो ठाउँमा हामीसँग के आउँछ, यक्स आउँछ क्या खासमा। त्यसैले मैले यहाँ यक्सको भ्यालु 56 असाइन गरेँ हो। मैले यदि यहाँनिर सी आउट गरेर यक्सको भ्यालु डिस्प्ले गरेँ भने यसले के दिन्छ मलाई, 56 दिन्छ। त्यसैले हामी यसरी कुनै पनि भेरिएबलको रिफरेन्स रिटर्न गर्न सक्छौँ। मैले यसलाई सेभ गरेँ, रिटर्न बाई रिफरेन्स, मैले रिफरेन्स रिटर्न गर्न सक्छु .cpp। मैले यसलाई सेभ गरेँ। मैले यो कुरालाई अलिकति बुझाउन चाहेँ तिमीलाई। जस्तो मैले एउटा ग्लोबल भेरिएबल बनाएको छु, यो भेरिएबल भनेको चाहिँ कसरी बन्ने भन्दाखेरि यसलाई चित्रमा हेरौँ। यक्स भन्ने एउटा भेरिएबल बनाएको छु, ठिक छ। यो यक्स भन्ने भेरिएबल मैले बनाएँ, ग्लोबल भेरिएबल, यसमा केही पनि राखेको छुइनँ। यसको अर्थ ग्लोबल भेरिएबल बनायो भने यसमा जहिले पनि आएर जिरो बस्छ। यो हामीले सीमा पढेको थियौँ, कुनै पनि ग्लोबल भेरिएबलको इनिसियल भ्यालु जहिले पनि जिरो हुन्छ होइन, हामीले यहाँ कुरा गरेको थियौँ, कन्सेप्ट सेम नै हो, यहाँ जिरो हुन्छ। अब त्यसपछि तिमीले के गर्यौ भने एउटा फङ्सन लेखेको छौ जसले के गर्छ, यक्सको रिफरेन्स रिटर्न गर्छ। यसको अर्थ तिमीले यहाँबाट के रिटर्न गर्दैछौ, यक्सलाई रिटर्न गर्दैछौ। भनेको मैले के गरिरहेको भने यक्स कहाँ पठाएको भन्दाखेरि यहाँ पठाइरहेको छु। भन्नुको अर्थ यो ठाउँमा मेरो के भयो अब यक्स भनेको यो फङ्सन कलिङ भनेको खास यक्स हो। यसले के दिन्छ भन्दाखेरि यसले यो रिटर्न रिफरेन्स भन्ने ठाउँले भेरिएबल रिटर्न यक्स नै रिटर्न गर्छ। यक्स ग्लोबल स्कोपमा छ, त्यसैले यक्स यहाँ अभाइलेबल हुन्छ, त्यसैले यो यक्स नै हो। त्यसैले मैले यक्समा 56 असाइन गरेको हो क्या खासमा। यसको अर्थ मैले गरिरहेको के हो भन्दाखेरि यहाँनिर 56 असाइन गरेको हो, 56। यो स्टेटमेन्टले त्यो काम गरिरहेछ। कहिले पनि हामी फङ्सन कलिङलाई लेफ्ट साइडमा लेख्न पाउँदैनौँ, तिमीले याद गरेको छौ भने योभन्दा अगाडि हामीले लेखेको प्रोग्राममा अथवा रिफरेन्स युज नगरे, रिटर्न रिफरेन्स नगरेको ठाउँमा, रिफरेन्स रिटर्न नगरेको ठाउँमा फङ्सन कलिङलाई कहिले पनि लेफ्ट साइडमा लेख्न पाउँदैनौँ, असाइनमेन्ट अपरेटरको लेफ्ट साइडमा लेख्न पाउँदैनौँ। तर रिटर्न बाई रिफरेन्सले त्यो सुविधा हामीलाई अभाइलेबल गराउँछ, हामी यसरी लेख्न सक्छौँ। र मैले यक्समा 56 असाइन गरेँ, हो कि होइन भन्ने कुरा भेरिफाई गर्न डिस्प्ले गरिरहेको छु। म त्यो तिमीलाई प्रोग्राम रन गरेर देखाउँछु। तिमीले यो कुरा अहिले यति मात्रै बुझ्दै पनि हुन्छ। खासमा हामीले जब अपरेटर ओभरलोडिङ गर्छौँ, अपरेटर ओभरलोडिङको केसेसमा हामी रिटर्निङ बाई रिफरेन्सको कन्सेप्ट युज गर्छौँ, अथवा रिफरेन्स रिटर्न गर्ने भन्ने कुराले हामीलाई अरू ठाउँमा पनि प्रयोग गर्न सकिन्छ, जसमा कुनै भेरिएबल्सहरूलाई हामीले चाहिँ रिफरेन्स रिटर्न गरेर तिनीहरूमा हामी अरू म्यानिपुलेसनहरू गर्न सक्छौँ। तर अपरेटर ओभरलोडिङ C++मा चाहिँ रिटर्निङ बाई रिफरेन्स भन्ने कन्सेप्ट चाहिँ अपरेटर ओभरलोडिङमा चाहिँ मुख्यतः रूपमा प्रयोग हुन्छ भन्ने कुरा हामीसँग छ। ओके, हामी पछि त्यो प्रसङ्गमा आयो भने हामी कुरा पनि गरौँला त्यो बेलामा। तर तिमीले how to return reference भन्ने कुरा चाहिँ यो प्रोग्रामबाट बुझ्छौ होला भन्ने कुरा मैले एक्सपेक्ट गरेको छु। यसलाई कम्पाइल गरौँ, यसले करेक्टली दिन्छ। त्यसैले यसको सुविधा तिमीले थाहा पायो, फङ्सन कलिङलाई लेफ्ट साइडमा लेख्न मिल्छ असाइनमेन्ट अपरेटरको भन्ने कुरा। यसले करेक्टली 56 दिन्छ, हामी यहाँबाट हेर्न सक्छौँ। त्यही भएर तिमीले जुन यक्स भन्ने भेरिएबल बनाएको छौ त्यो तिम्रो ग्लोबल स्कोपमा हुन जरुरी छ। तिमीले यहाँनिर यदि यक्स भेरिएबल लोकल स्कोपमा राख्यौ भने यो यक्स यहाँबाट एक्सेस हुँदैन, त्यसैले तिमीले यहाँ युज गर्न सक्दैनौ। यो कुरा चाहिँ ख्याल गर्नु है, यति मात्रै। त्यसको लागि पनि अर्को सुविधा छ, तर म त्यतातिर जाँदिनँ अहिले। ग्लोबल भेरिएबल नबनाइकन रिटर्न रिफरेन्स गरेर त्यसको भ्यालु युज गर्न सकिन्छ, नसकिने चाहिँ होइन। यो फङ्सन कल गर्दा यहीँनिर यसको आर्गुमेन्ट पठाएर त्यसको एड्रेस फेरि रिटर्न गराउन पनि सकिन्छ होइन, त्यो सुविधा छ। अघिको रेफरेन्स आर्गुमेन्टसँग यसलाई मर्ज गर्न नि सकिन्छ, तर त्यतातिर नलागौँ अहिले। तिमीलाई मैले सिम्पल वेमै राख्न चाहेँ अहिले। तिमीले बेसिक कन्सेप्ट बुझ्यौ भने त्यसपछि तिमीले प्रोग्राम लेख्न सक्छौ जस्तो लाग्छ मलाई। हामीले आज दुईवटा कन्सेप्ट पढ्यौँ, return reference and reference arguments. तिमीले सी पढ्दाखेरि जति प्रोग्रामहरू पोइन्टर नोटेसनमा लेखेको थियो, पोइन्टर भेरिएबल रेफरेन्स आर्गुमेन्ट्स पठाउने रहेको थियो, एड्रेस पठाइरहेको थियो, ती प्रोग्राम्सहरू सबै अब C++मा रेफरेन्स आर्गुमेन्ट युज गरेर लेख्न सक्छौ भन्ने मेरो एक्सपेक्टेसन हो र तिम्रो होमवर्क पनि त्यही नै हो। र तिमीलाई जाँदा जाँदै यो सेसनमा म जाँदा जाँदै अब हाम्रो दसैँको चाहिँ अब बिदा सुरु भयो भनौँ, आज हाम्रो अन्तिम क्लास हो यो दसैँ अगाडिको। तिमीले चाहिँ अहिलेसम्म पढेको C++मा पढेको जति कन्सेप्ट छ मैले तिमीलाई भनेको छु, यो कुरालाई तिमी डकुमेन्टेसन गर्छौ यो समयमा। र तिमीले सीमा अस्ति पनि मैले सीमा अब यो C++ सुरु गर्नुभन्दा अगाडि सी पनि हामीले अलिकति जुन पढ्न भ्याएको थियौँ अन्तिम चरणमा, ती कुराहरूलाई हामीले डकुमेन्टेसन गरेका छैनौँ। त्यसैले फर्स्ट सेमेस्टरको त्यो काम पनि तिमी यो बिदामा गर्छौ। त्यो असाइनमेन्ट म तिमीलाई यही टिम्स अन्तर्गत हामी असाइनमेन्ट सेक्सनमा अभाइलेबल गराउँछु। त्यो तिमीले च्यानलमा जानकारी पाउँछौ असाइनमेन्ट भनेर, त्यही भएर चेक गर्नु र तिमीलाई म त्यहाँ डेडलाइन दिएको हुन्छु, त्यो डेडलाइनमा काम गरेर मलाई अपलोड गर्ने कोसिस गर्नु है त। आज यति गरौँ। Thank you class.